पनि चाहिएन क्या बढी, बुझेन? त्यत्रो बढी पनि मन पर्दैन।
पछि ठिक छ।
उठी number 1 Leo is in live. What?
ओ यो त अहिले के हो, डेली ऱ्याङ्किङ देखा त के हो? आइ विदेशी हो भयो क्या?
Daily ranking हो नि अन्त।
हो र?
अँ।
भर्खर थाहा भएर मैले त यस्तो त्यो नोटिफिकेसन आएछ।
जम्मा 200मा डेली ऱ्याङ्किङको टपमा आइन्छ गाइज, कोही छैन भनेको यस्तो 200 के हान्ने मलाई। Angel welcome.
अब भोलि पर्सि मेरो कम्प्लिट हुन्छ त्यो। अनि त्यसपछि त्यो मैले आधी भइसक्यो रेकर्ड होइन, अनि त्यो भइसकेपछि अनि फुल बोकेरै आउँछु कि म त।
कहिले अन्त तिमी
फुल मतलब त्यो फुल होइन के, यता हेर त, फुल फुल माने त्यो फुल होइन, फेरि त्यो फुल के, यता हेर न, फुल माने त्यो फुल बोकेर आउने होइन कि, गीत चाहिँ फुल हुन्छ। अनि त्यसपछि तिमीलाई सुनाउन।
ए ल ल ल ल ल ल हस्।
के ले उताबाट score.
Anjala thank you so much. फेरि भाइको
दाइ कपाल फुकाउनु न रे। ए कपाल खोलिदिनु भनेको के तेरे नाम बन्ने भनेको म, तर कपाल बाँध्दै हिरो देखिरहेको होला। आबाको जस्तै बनाउनु पर्यो। पहिला आबाको कपाल यस्तै थियो कि
यस्तो छ मेरो कपाल,
सानो थियो यो, अलि जे होस् अलिअलि यति त्यतिसम्म थियो नि।
नचाहिने कुरा गर्ने।
राएछ मैले देखेँ होला। अनि
तेरे नाम ना ना ना।
आबा म यतिसम्म भन्न सक्छु कि म चाहे होस् गरिब या धनी, तिमी सीता बनिदिनु यदि म भयो भने विवेक पण्डिनी।
कति हाल्नु? ए नाइस नाइस नाइस। एउटा कुरा पठाउनु पर्ने भयो कि, एक सेकेन्ड है। कस्तो काम आउँछ होइन तिमीसँग जहिले हुँदा नि। एक लट भाइलाई कल गर्नु पर्यो।
अस्ति पनि त्यस बसेर सँगै कफी खाने बेला पनि काम पऱ्यो भनेर निस्केर गएको मान्छे, अनि कस्तो हो त्यो भने।
के हो यस्तो?
दाइ सचिनको लागि दुई शब्द सचिनको लागि। आमा बुवाको साथ आमा बुवाको साथको जरुरी पाउनु पर्थ्यो तर पनि ऊ छुटे।
म एक महिनापछि गर्नु कि भने क्या अलिकति सुट चाहिँ, किनभने
आमा बुवाको साथको जरुरी थियो तर पनि ऊ छुटे। जिउँदै मान्छेलाई मार्यो होइन त तिमी कलौटे।
ए साँच्ची नै बिचरा त्यो हेर त, त्यो जतिखेर नि तिनीहरूले त्यो उ गरेर मान्छेले नपत्ता त हो नि त्यो अहिले बिरामी छ भनेर, न त त्यसको उपचार हुन्थ्यो नि बेलैमा।
आमा बुवाको साथ पाउने बेला पनि ऊ टुटे र छुटे। जिउँदै मार्यो होइन त कलौटे, होइन? त्यही त हो नि, चाहिए बेला कसैले गर्दैन क्या। जब आरआइपी लेख्ने दिन आउँछ नि सबैले रेस्पेक्ट गर्दो रहेछ। मैले चाहिँ बुझिरहेको छु क्या,
हो सही भन्यो तिमीले।
होइन? जिउँदो भए बेला त ऊ खतरा ए ऊ कसैले भन्दैन, जब ऊ बितेर जान्छ नि सबैले रेस्पेक्ट गर्छ। मैले यो कुरा चाहिँ कति कति बेलाबाट बुझेको थाहा छ, ठ्याक्कै हाम्रो पहिला यति एयरलाइन 1-2 वर्ष अगाडि यति एयरलाइन्समा हाम्रो दाइ गिटारिस्ट दाइ हुनुहुन्थ्यो नि एउटा, यति एयरलाइन्समा पनि त्यो प्लेनमा दुर्घटना भएर गिटारिस्ट दाइ पनि हुनुहुन्थ्यो नि, यस्तो दामी लाग्थ्यो उहाँले गिटार बजाउनु भएको खतरा। मैले रिक्वेस्ट हान्दा हुन्थेँ, सेयर हान्दा हुन्थेँ। जिउँदो हुँदाखेरि उहाँलाई कसरी सपोर्ट त्यस्तो, मरिसकेपछि हरेक वर्ष अहिले उहाँलाई उहाँको टुनहरू भाइरल गरेर आइरहेको हुन्छ। यस्तै सजिलो।
Angel, thank you Angel. Guys, one more, let's go. खै त मेरो भाइले फोनै उठाउँदैन यार, कहाँ गयो यो गधा, कहाँ गयो गधा?
को गधा?
मेरो भाइ।
मलाई भने क्या? ए, भाइ त होइन म।
तिमी मेरो भाइ हो र नि?
होइन होइन।
भन्छ भने म तिमीलाई राखी बाँधिदिन्छु भन्ने। होइन होइन, कहाँ तिमीलाई राखी बाँध्नु? पख है, मेरो भाइको यहाँ ऊ खोज्दैछु क्या म। एकछिन एकछिन, त्यो झर्को नमान ल।
भन्दिनँ म झर्को।
ए ल ल रङ्गो।
तर आमाको कपाल कति राम्रो भएको यार, कालो तेल लगाएको हो।
मेरो पहिलेदेखि यस्तै हो नि, राम्रो भएको होइन, मेरो पहिलेदेखि जन्मिँदै पैदाइसै मेरो कपाल यस्तै हो नि।
ए, कस्तो यस्तो गर्नु मलाई कपाल यस्तो समातेर अनि मतलब ए एनसी दाइ सुन्नु न रे, हजुर भन्नु न गाइस।
के बोलेको तिमीले?
होइन, कपाल यस्तो समातेर बाँधिन मन लाग्यो कि, खुल्ला भयो कि धेरै।
ओ भाइ।
त्यत्तिकै छोड ल केसलाई, त्यो भएर मैले नि यत्तिकै छोडिदिएँ।
ए छोड न। तिमीलाई छोटो कपाल मनपर्छ भने नि त नि।
एकदम।
तिम्रो फेरि तिम्रो गर्लफ्रेन्डको त लामो छ त।
कस्तो कुरा गरेको होइन, त्यो दिनदेखि जब मैले तिमीलाई देखेँ त्यो दिनदेखि मैले उसँग ब्रेकअप गरिदिएँ।
कुन लामो कपाल देखेको दिनदेखि?
अनि तिम्रो रहेछ सर्ट हेयर, त्यही दिनदेखि मैले उसँग ब्रेकअप
अँ। चाहिँ झुटा।
हो।
झुटा। कति हार्नु दिन्छ अहिले म्याच? एक म्याच जिताउ त गाइस। उसलाई छोटो छोटो लामो लामो कपाल भन्, छोटो छोटो कपाल भन्दैन गीत गाउँछ, अनि उसको गर्लफ्रेन्डको कपाल चाहिँ फेरि लामो छ फेरि।
I like the girls with the short hair, you know everything.
अनि तिम्रो गर्लफ्रेन्डको किन लामो कपाल त?
राम्रो। कस्तो कुरा गरेर, मेरो गर्लफ्रेन्ड छैन, जो छ अगाडि नै छ। ए मतलब
मेरो बोयफ्रेन्डले सुनिरहेको होला यहाँनिर तिमीलाई अहिले फेरि आएर।
म्याच गर्नु पर्यो।
ए, मेरो बोयफ्रेन्ड सुनिरह होला। बेबु
ए आमा
बेबी हाई भन त।
मैले ए हाई।
एबिसीले हाई रे। ABC, you are my boyfriend. My जानु किधर हो?
Yes.
मेरो जानु, मेरो मुटु कहाँ हो? मेरो मुटु।
Oh.
Where is my मुटु? Where is my love? Where is my Where is मुटु?
No, no, no. I know, I know. म यहीँ छु, सुन्दा छु।
के आइफोन 16 लिएको छु भनेर देखाएको तिमीले?
कस्तो कुरा गरेको?
बब्ली के गर्छ भन न, बब्ली कल गर्छ होइन, अनि सुन न, अस्ति रिङ किनेछ होइन, रिङ किनेछ नि हातमा त्यो चेन के अरे घाँटीमा चेन किनेछ होइन, अनि फोन गरेर भिडियो कल दोस्त भनेर देखाउँछ। ए कति कमेडी भने, सुन किनेर मलाई देखाउँछ गाइज भिडियो कल गरी गरी। अनि त्यसपछि अस्ति प्लेनमा चढेछ होइन, नयाँ नयाँ ज्याकेट लगाएछ होइन, अनि प्लेनबाट मलाई कल गर्छ, अनि त्यसपछि यसरी देखाउँछ क्या, मुख पनि नदेखाइकन यति मात्रै देखाउँछ, तल के देखाउँछ, के भयो माथि देखाउन भन्छ, हेर न तिमीले नोटिस गरेन भने के भन त भनेको त ज्याकेट किनेर नयाँ।
ए मैले
के आइला यस्तो मेरो साथीहरू हेत्तेरी।
मैले हजुरबाको तिजोरीको चाबी हराउँदाखेरि दाँतले तोडेर त्यहाँबाट अमूल्य चिज निकालेको, त्यो देखाउँदाखेरि त्यो वास्ता गरेन उसले। के भिडियो कलमा आउँछ, दाँतले तिजोरी तोडेर त्यो अमूल्य चिज देखाएको मैले।
तिमीले देखाउँदैन नि त नि।
ए, के कुरा गरेको अब त्यो होइन होइन।
मैले भन्न खोजेको तिमी सानो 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 खुसीमा पनि ल हेर मलाई साथीहरूले कल गर्छन्, तिमी गर्छौ?
आमाको समय ज्याकेट किन मैले कल गरेँ? म त हामी सिधै यसरी दुनियाँलाई देखाइदिन्छु।
होइन तिमीले एउटा कट्टु किन नि मलाई कल गर्नु। ल हेर, ल हेर साथी, मैले कट्टु किने। त्यो हो नि त साथी भनेको।
तिम्रो यति प्लेट कति रुपियाँमा आउँछ त्यहाँ?
200 समथिङ होला।
ड्रागन फ्रुट नि यहाँ।
हो।
ब्ल्याक अङ्गुर, ड्रागन फ्रुट अनि स्याउ।
तिम्रो मामाको के छ हालखबर?
बढिया, घुमघाम बिन्दास।
तर तिम्रो मामाले लास्ट माइजूलाई लास्ट माया गर्ने है, त्यो देखेर चाहिँ म इम्प्रेस भएको। लास्ट माया गर्ने के सबैले त्यस्तो
त्यो गुण त्यही भएर भान्सातिर नि अलिअलि सर राख नि त। लास्ट माया गर्ने।
आफ्नो बुढीलाई लास्ट माया गर्ने उसको मामाले है। अन्जल welcome. त्यत्तिको इम्पोर्टेन्स चाहिँ दिनुपर्छ है बुढाहरूले बुढीलाई, साँच्ची भनेको। केटाहरू कस्तो हुन्छ यहाँ, अहिले कल गरौँ ल, म यहाँ छु, यस्तो छु, उस्तो छु भन्छ नि।
त्यहाँ त के के खाइरहेको नि देखाइदिइरहनुहुन्छ मामाले।
है।
मैले यस्तो खान लगाएको है त्यो होइन, अनि हल्का मामालाई प्रेसर बढेको नि त, प्रेसर हल्का बढ्दा यो खानुहुन्न त्यो खानुहुन्न भन्नुहुन्छ।
त्यत्तिको चाहिँ हुनुपर्छ ल श्रीमान श्रीमती भएपछि।
त्यतिको डिजर्भ पनि गर्ने गाह्रो।
सिक केही मामा है, सिक है केही माया मामाबाट, मैले अहिले भन्दैछु तिमीलाई।
कस्तो कुरा गरेको मैले? अब मैले खासमा मैले चाहिँ तिमीलाई सिकाउनु पर्ने हो क्या।
मलाई किन सिकाउनु, मलाई सबै थाहा छ।
अन्जान व्यक्तिले तिमीलाई भिडियो कल गर्दाखेरि उठाएर ए ए उम् गरेर बोल्नुपर्छ।
अन्जान होइन नि त, चिने जानेको हो नि, चिनेको छु त।
होइन, केटीहरूमा जहिले पनि केटाहरू चाहिँ साथी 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 नै हो, मेरो साथी नै हो, साथी नै हो किन भन्छ? हामी त गर्दैनौँ त त्यसरी। ए ऊ मेरो साथी भनेर हामी केटाहरूले साथी हो, केटी साथी हो भनेर कल गऱ्यो भने मार्छ त।
मार्दैन, सबै थाहा हुनु पर्यो नि त आफ्नो गर्लफ्रेन्डलाई, किन मार्ने हो त नि त्यसपछि? उसको गर्लफ्रेन्डलाई सबै थाहा छ। म त
भोलिदेखि ग्रुपमा एड गर्छु है। यहाँबाट कतिजना केटी हुनुहुन्छ, मलाई मेरो इन्स्टाग्राममा ग्रुप बनाउँछु म, मेसेन्जरमा सबजना एड हुनु होला ग्रुपमा हान्ने अब।
त्यो ऊ कसरी बनाउँछ त्यो लाइक ग्रुप च्याट इन्स्टामा?
केमा?
इन्स्टामा।
माथिपट्टि राइट र यस्तो टाइपको हुन्छ, इनबक्स खोल।